रोचक तथा मनोरञ्जनात्मक भिडियोहरूका लागि जेके फिल्म क्रिएसनलाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको घन्टी आकारको बेल आइकनलाई थिच्न नभुल्नुहोला। JK film creation, a complete entertainment.
खोली तिरमा मौवाको लोकतो, जानी भए लौ झोला बोकतो, ए नैना ए नैना नैना तिमी जस्ती राम्री त कोही छैन। अब तपाईलाई एकदम राम्रो लाग्छ भने त्यस्तो पछाउने टाइपको त छैन। भइगो परदेश नआऊ मेरो भाइ, तिम्रो दाइले झैँ दुःख पाउनलाई।
जतिले पनि हेरिराख्नु भएको छ सम्पूर्णलाई हामी जेके फिल्म्स क्रिएसन सम्पूर्ण युनिटको तर्फबाट दिवाकालीन अभिवादन ज्ञापन गर्न चाहन्छौँ। र आज हामीसँग चाहिँ यस्तो व्यक्तित्व हुनुहुन्छ अहिले होइन, अब नैना रेशम भन्ने बित्तिकै सबैले थाहा पाइसक्नुभयो होला ट्रेनिङमा रहेको यो गाना नैना रेशम राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जापान शाखाको अध्यक्ष पनि हुनुहुन्छ। उहाँ चाहिँ स्वयं गायकसँग छु म आज होइन। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार। यतिखेर हाम्रो जेके फिल्म्स को युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोता भगवानलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु र त्यसै गरी यो अवसरको लागि सिर्जनाजीलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्नुपर्ने हुन्छ हामीले होइन। जापानको यस्तो व्यस्त सहरमा रहेर पनि तपाईँ चाहिँ उपस्थित भइदिनु भएको छ, यसरी कुरा गर्ने एउटा अवसर मिलाइदिनु भएको छ। र आज तपाईँसँग पक्कै पनि हामी चाहिँ रमाइला कुराकानीहरू गर्नेछौँ, छोडेर काहीँ नजानुहोला। अवश्य पनि सबैभन्दा पहिले त उहाँलाई मेरो हृदयबाट नै होइन स्वागत भन्न चाहन्छु हाम्रो जेके फिल्म्स क्रिएसनको चाहिँ यो आजको दिनमा होइन हामी चाहिँ जुन कुराकानी गर्न गइरहेका छौँ यो घडीमा तपाईँलाई धेरै धेरै स्वागत त छँदैछ। अनि तपाईँले गीत सङ्गीतमा चाहिँ होइन सानैदेखि रुचि राख्नु भएको थियो या कस्तो?
म गीत सङ्गीतमा म जन्मेको चाहिँ बागलुङको धम्जामा हो। हाम्रो पश्चिमी भेगभन्दा बित्तिकै लोकसङ्गीतमा हामी सानैदेखि एउटा प्रभावित हुन्छौँ। गाउँमा छँदै विवाह व्रतबन्ध, भजन, रतेउली, पूजापाठ यताउति हामीले गीत गाइरहेका, गाएको सुनिरहेका हुन्छौँ। मलाई पनि त्यस्तै प्रभाव थियो र म सानै छन्देल गाउँबाटै गाउनभन्दा पनि मैले बजाउन, मादल बजाउन म इन्ट्रेस्टेड थिएँ। जब मैले 60 सालमा एसएलसी पास गरेपछि चितवन अध्ययनका लागि चितवनमा झरेँ। चितवनमा झरेपछि मैले त्यहाँबाट आफ्नो बाजागाजा बजाउने सँगै आफ्नो गायन यात्रालाई पनि सुरु गरेको हुँ। र चितवन सन्देल मैले कालिका एफएम, सिनर्जी एफएम, हाम्रो एफएम, विजय एफएम लगायतका थुप्रै एफएमहरू पनि गीत गाउने गर्थेँ। त्यहाँबाटै मेरो सुरुवात भएको
भनेपछि गायन मात्रै नभएर वाद्यवादनमा पनि उत्तिकै चाहिँ तपाईँ लगावित हुनुहुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो होइन?
हो। रुचि राख्छु, मैले मादल पनि बजाउँछु। सायद कति मलाई फलो गर्ने अथवा मलाई चाहिँ सुर्य खड्का को रहेछ त भनेर हेर्नेले चाहिँ थाहा पाइसक्नु भएको छ। मैले चाहिँ हार्मोनियम मादलहरू बजाउन रुचि राख्छु, अलिअलि बजाउँछु, काम चलाऊ। पञ्चेबाजाहरू पनि बजाउँछु। जापानमा पनि हाम्रो घुम्ती नौमती पञ्चेबाजा समूह छ, चन्द्र खत्री दाजुको सङ्गीतमा भनेको, त्यहाँ पनि म आबद्ध छु। ट्याङ्कु ढोलकी पर्दाखेरि सनाई पनि, धङ्कुरी पनि सबै बजाउने गर्छु।
यतिकैमा फेरि म अर्को प्रसङ्ग जोड्न चाहन्छु। तपाईँले लोकगीत त उत्तिकै मिठो गाउनुहुन्छ नै हुन्छ होइन, त्योभन्दा अलावा अरू त्यस्तो हुन्छ नि आधुनिक गानाहरूतर्फ चाहिँ तपाईँको मन गएन?
म चाहिँ टिपिकल हाम्रो गाउँले परिवेशमै जन्मेको, गाउँले परिवेशमै हुर्केको भएर मैले पहिलेदेखि हाम्रो गाउँघरमै प्रभाव भनेकै लोकसङ्गीतकै प्रभाव छ बढी। हुन त मैले आधुनिक अथवा ऱ्याप गीतहरू, पप गीतहरूलाई माया नगर्ने, म सबै सुन्छु, ती गीतबाट अध्ययन लिन त गर्छु, तर मलाई गाउनमा चाहिँ त्यति इन्ट्रेस्ट लागेन, किनकि मेरो आवाजले नै लोकटोनको आवाज छ, मेरो आवाजले नै लोकगीत गाई भन्छ। त्यो भएको हुनाले म जहिले पनि लोकगीत नै गाउने गर्छु र सुन्न चाहिँ माया चाहिँ सबै गीतहरूलाई गर्छु।
अवश्य पनि तपाईँलाई चाहिँ अलिकति हुन्छ नि परदेशमा भोगिएका कुराहरू चाहिँ पोख्ने तरिकाको गीतहरू गाउने गायक भनेर पनि चिन्नुहुन्छ धेरैले होइन। अनि त्यो मध्येमा तपाईँलाई चाहिँ सबैभन्दा मन परेको एउटा कुनै गाना गाउनु पर्दाखेरि?
मैले चाहिँ परदेशका पीडा भोगेका गीतहरू धेरै गाएको छु, जस्तै हरेक दिन नेपाली परदेशीमा रुन्छ, सम्झेर मेरो देश कहिले विकास हुन्छ, अनि 4 बजेको अलार्म लगाएको थिएँ, 3 बजे नै डाको छोडी रहेथ्यौ तिमी त, अनि रहर मात्रै गरेर कहाँ हुन्छ, परदेश के हो भोग्नेलाई थाहा हुन्छ, नआऊ मेरो भाइ, त्यसै गरी खाडी मुलुकको पीडा, त्यसै गरी रित्तो काख लगायत पछिल्लो समय एयरपोर्ट काण्ड थुप्रै परदेशीय पीडा गीत गाएको छु र यसमध्ये आफूले गाएका गीत सबै आफूलाई उत्कृष्ट लाग्छन्। मलाई चाहिँ आफूलाई, दर्शक श्रोतालाई त कस्तो लाग्छन् होइन, आफू आफ्ना सन्तान सबै अपाङ्ग भए पनि, अन्धो भए पनि, कानो भए पनि बाबुआमालाई प्यारो लाग्छ भने चाहिँ मेरा सिर्जना अथवा मैले गाएका गीतहरू सबै उस्तै लाग्छन्। यसमध्ये मैले गाउनु पर्दा मैले जहाँ पनि मेरो कार्यक्रममा पनि मैले सुरुवातमा गाउने गीत छ, हरेक दिन नेपाली परदेशमा रहन्छ सम्झेर मेरो देश कहिले विकास हुन्छ भन्ने। हामी विदेशमा भएको हुनाले विदेशका विकासहरू देखिरहेका छौँ, विदेशका विभिन्न सुविधाहरू हामीले उपभोग गरेका छौँ र यस्तै सुविधा यस्तै विकास हाम्रो देशमा कहिले होला त भन्ने हिसाबले यो गीत सर्जक नारायण कँडेलले लेख्नु भएको थियो। त्यसै गरी यसको सङ्गीत चाहिँ शिव सुवेदीले गर्नुभएको थियो। यो गीत चाहिँ एक टुक्का सुनाउन चाहन्छु र अर्को कुरा पनि जानकारी गराउन चाहन्छु। अब लगत्तै 20-25 दिनपछि यसको भाग 3 गीत पनि आउँदैछ। यो भाग 2 हो। भाग 1 चाहिँ यस्तै छ कहानी परदेशीको भन्ने थियो। भाग 2 हरेक दिन नेपाली परदेशमा रुन्छ। भाग 3 चाहिँ उतै मर्न मन छ मलाई मेरै देशले कहिले फर्की भन्छ भन्ने छ। मैले गाएको छु सर्जक नारायण कँडेलकै सिर्जनामा। एक गीत एक टुक्का सुनाउँछु है। पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, समुद्रमा बस्न मिल्ने जहाज उडाइसके। पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, समुद्रमै बस्न मिल्ने जहाज उडाइसके। जमिन मुनि सुरुङबाटै यात्रा हुन्छ रेलमा, तुइन छैन मेरो देशमा कर्णालीको भेलमा। हरेक दिन नेपाली परदेशैमा रुन्छ, सम्झेर मेरो देश कहिले विकास हुन्छ। हरेक दिन नेपाली खाडी मुलुक रुन्छ, सम्झेर आफ्नो देश कहिले विकास हुन्छ। सम्झेर मेरो देश कहिले विकास हुन्छ।
एकदमै मनमोहक होइन, आवाज उत्तिकै मिठो, रुन चाहिँ अलिक मन लागेन होइन अहिले। ठिकै छ, धेरै धेरै धन्यवाद। अनि आउँदो दिनहरूमा अब तपाईँको भाग 3 आउँदैछ होइन, सबैजनाले चाहिँ सुनिदिनु होला है उहाँको। अनि तपाईँलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छौँ। फेरि अब कुरै कुरा गर्दै जाँदाखेरि तपाईँलाई चाहिँ बाहिरतिर भेट्दाखेरि हुन्छ नि, अब तपाईँको अडियन्सहरूले कस्तो तरिकाले लिनुहुन्छ?
धेरै माया गर्नुहुन्छ। जस्तै म भर्खरै पनि जापानको सम्पूर्ण संस्थाका अध्यक्षहरूको एउटा सम्मेलनमा गएर आएको थिएँ। म पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जापान शाखाको अध्यक्ष थिएको हैसियतले त्यहाँ पनि मेरै गीतको चर्चा भएको थियो एकछिन। नैना रेशम विदेशमा बसेर पनि यस्तो नेपालको ट्रेनिङमा गीत छ होइन, भाइको प्रगति देखेर हामी भाइ मात्रै होइन, हामी जापानवासी सम्पूर्ण नेपालीहरू खुसी छौँ भन्नुभएको थियो। मलाई अत्यन्त खुसी लागेको थियो। त्यो भएको हुनाले विदेशमा बसेर पनि गीत सङ्गीतमा निरन्तर केही गरौँ भन्ने भएको हुनाले लागिरहेको छु। थोरै धेरै माया पनि पाइरहेको छु, अत्यन्त खुसी छु।
नैना रेशम सुन्दै गर्दाखेरि त होइन मै पनि एकदमै हुन्छ नि छातीमा हात राखेर चाहिँ सुनेको थिएँ। अब टिकटक त अवश्य पनि चलाउनुहुन्छ होला हजुरले होइन?
चलाउँछु, टिकटक चलाउँछु एकदम।
भनिदिनुहोस् के छ?
टिकटकमा पनि एकदम भाइरलै जस्तो भएको छ गीत होइन। अनि युट्युबमा पनि धेरै माया गरिदिनु भएको छ। मेरो आफ्नै युट्युब च्यानलबाट फालेको गीत हो। आज 9औँ दिनमा 10,50,000 भन्दा बढी दर्शकहरूले मन पराइदिनु भएको छ। थुप्रै कमेन्टहरू आएका छन् अनि धेरै सेयरहरू गरिदिनु भएको छ होइन। त्यसको लागि हाम्रो सम्पूर्ण नैना रेशम युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गीतमा चाहिँ मेरो पुरुष भोकल, केटाको भोकलमा मेरो आफ्नै भोकल छ, लेडिज भोकलमा चाहिँ दुर्गा सापकोटा बहिनीले आवाज दिनुभएको छ, अत्यन्त मिठो आवाज दिनुभएको छ। त्यसै गरी यो गीतको शब्द चाहिँ सर्जक मेरो आत्मीय मित्र अहिले पोर्चुगलमा हुनुहुन्छ शिव अखेली सरले लेख्नु भएको छ। त्यसै गरी यसको सङ्गीत चाहिँ म आफैले भरेको हुँ र भिडियो पछि पनि अत्यन्त राम्रो छ। हाम्रो काजी श्रेष्ठ सरले निकै मिहिनेत गरेर निर्देशन गर्नुभएको भिडियो, हाम्रो भद्रगोल टेली चलचित्रका हास्य कलाकार बले भनेर चिनिन्छ हाम्रो सागर लम्साल सर, अनि त्यसै गरी ट्विन्स हाम्रो टिकटकबाटै भाइरल हुनुभएको प्रिज्मा र प्रिन्सी खतिवडा दिदीबहिनीले अभिनय गरेको यो गीत अत्यन्त मन पराइदिनु भएको छ। सम्पूर्ण युनिटलाई धन्यवाद दिन चाहन्छु। विशेष यो गीतलाई अहम भूमिका खेल्नुहुने हाम्रो सुगम भण्डारी भाइ, उहाँलाई चाहिँ हाम्रो यही युट्युब च्यानल मार्फत आजको इन्टरभ्यू मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गीतलाई मन पराइदिएर आज 10औँ दिनसम्म आउँदा पनि ट्रेनिङमै अहिले पनि स्टिल ट्रेनिङ 26मा छ। ट्रेनिङमा रहिरहने पारिदिनु हुने सम्पूर्ण दर्शक श्रोता भगवानहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अवश्य पनि हामी सम्पूर्णको तर्फबाट पनि हजुरहरूको टिमलाई होइन अझै अगाडि बढ्नुहोस् भन्ने हाम्रो शुभकामना छ। र अब यो गीत चाहिँ होइन दुई लाइन त कसो नसुनौँ, सुन्नै पर्ने हुन्छ है यो गीत चाहिँ।
एकदम एकदम म गाइहाल्छु। यो गीत चाहिँ मैले पहिला यही जापानमै हिँडिरहँदा एउटा अहिलेको प्याटर्नमा गीत गर्नुपर्छ, पहिला धेरै परदेशी गीत पनि गाएँ, गाउँले भजनहरू पनि गाएँ। त्यो भएको हुनाले केही अहिलेको प्याटर्नमा रहेर गीत गरौँ त भन्ने कन्सेप्टसँगै शिव अकिली सरसँग सल्लाह भएपछि उहाँको र मेरो फोन वार्ता हुँदाहुँदै गीतको शब्द गीतको सङ्गीत त्यसरी गरेका थियौँ र अत्यन्त जे सोचेका थियौँ त्यो अनुसारभन्दा पनि अझ धेरै हामीले पाएका छौँ। यो गीत अझै चल्छ होला जस्तो लागेको छ। एक टुक्का सुनाउन चाहन्छु, स्वीकार्नु होला। खोली तिरमा मौवाको लोकातो, जानी भए लौ झोला बोकातो, ए नैना। ए खोली तिरमा मौवाको लोकातो, जानी भए लौ झोला बोकातो, ए नैना। ए नैना नैना तिमी जस्ती राम्री त कोही छैन, ए नैना नैना तिमी जस्ती राम्री त कोही छैन, तिमी जस्ती राम्री त कोही छैन।
रेशम रेशम यसै ठिक छु दुःख नबेसम।
आवाज मिठो छ।
धेरै धेरै धन्यवाद यहाँलाई। र अब तपाईँलाई चाहिँ अब योभन्दा पहिलेको गीतहरू अनि यो गाउँदाखेरि कतिको हुन्छ नि छुट्टै एउटा अनुभव कस्तो लाग्यो?
हुन त मैले थुप्रै जापानबाटै लगभग 100वटाको हाराहारीमा गीत निकालेँ, गीतहरू रेकर्ड गरेँ। मैले एक बुकहरूमा छौँ हामी, मैले यहीँ आएर रेकर्ड गर्थेँ। गर्दाखेरि यसभन्दा पहिला पनि मेरा गीतहरू मन नपराएका होइनन्, जतिले सुन्नु भएको थियो त्यतिले मन पराउनु भएको थियो। तर यो गीत अलि छोटो समयमै धेरै समयसम्म, धेरै लामो समयसम्म ट्रेनिङमा पनि रह्यो होइन, अनि छिट्टै छोटै समयमा 10 लाख 1 M viewers पायो। त्यो हिसाबले पनि यो गीतबाट अझ अलि बढी अब मलाई एउटा हौसला मिलेको छ, सफलता मिलेको कि भन्ने लागेको छ। हुन त यो गीतभन्दा अझ राम्रा परदेशीको हिसाबले अझ राम्रो सिर्जनाहरू पहिला गाएको थिएँ, जस्तै घडी दियो उपहार मायाले तर समय दिन सकिनँ भन्ने गीत जस्ता गीतहरू, जस्तै खाडी मुलुकका पिडाका जस्ता गीतहरू, रित्तो काग जस्ता गीतहरू, टोकियोको रोदी घरैमा भन्ने गीतहरू, थुप्रै तिजका गीतहरू, सारी फरर लगायत थुप्रै गीतहरू थिए, मन पराइदिनु भएको थियो। तर यो गीतबाट अझै मलाई ऊर्जा मिलेको छ। गीत सङ्गीतबाट परदेशमै रहेर पनि केही गर्न सकिँदो रहेछ भन्ने एउटा मनमा चाहिँ भाव जागेको छ।
अवश्य पनि नगरे सकिँदैन, गरे सकिन्छ है। त्यही भएर तपाईँलाई चाहिँ अब जे होस् अहिले यो नैना रेशम जुन चल्यो नि यस्तै किसिमको चाहिँ गीतहरू गाउँदाखेरि चाहिँ हुँदो रहेछ है जस्तो लाग्यो अथवा हुन्छ नि अलिकति कस्तो अनुभव गर्दै हुनुहुन्छ?
नैना रेशम चाहिँ अहिलेको प्याटर्न जुन अहिले चलेको छ, सालको पातो टपरी लालुमाई जस्तै गीत आइसकेपछि यही प्याटर्नमा एउटा गीत चाहिँ मैले गर्नुपर्छ है भन्ने मलाई थियो। हुन त योभन्दा अगाडि मैले पिरतीको खेती भन्ने, सप्रे लागि बिग्रेला भए पिरतीको खेती, हुन हो कि नहुन हो तिम्रै माया यति भन्ने गीत म आफ्नै शब्द सङ्गीतमा मेलिना राईसँग आएको थिएँ। त्यो गीत पनि चलेको थियो। अझै यो गीत राम्रो गर्नुपर्छ भन्ने हिसाबले मैले हाम्रो म्युजिक एरेन्जर अत्यन्त मिलनसार साथी विश्वास नेपाल सर, उहाँको अघि नाम लिनै भुलेछु, उहाँको एरेन्जमेन्टमा मैले सारी फरर भन्ने तिजो गीत पनि गाएको थिएँ, त्यो पनि चलेको थियो। पछि उहाँसँग सल्लाह भएर यो प्याटर्नमा गाउनु त भनेर उहाँले पनि सुझाव दिनुभयो। त्यसपछि शिव अखिल सरसँग सल्लाह भएर यो हिसाबले चाहिँ गर्नुपर्छ है भन्ने हिसाबले हामीले भिडियोको अडियो चाहिँ राम्रो गऱ्यौँ। अडियो बने बापतको फेरि भिडियो पनि निर्माण बन्यो गीतको। त्यो हिसाबले गीतलाई चाहिँ मन पराइदिनु भएको छ, खुसी छु।
अब जापान जस्तो ठाउँमा हुनुहुन्छ होइन, एकदम व्यस्त सहर, अनि कसरी समय मिलाउनुहुन्छ?
एकदम अब विगत 10 वर्षदेखि जापानमा छु र मलाई के लाग्छ भने अहिले चाहिँ आफ्नो मनले चाह्यो भने काहीँ न काहीँ सबै कुरो मिल्दो रहेछ अथवा भगवान्ले पनि पुऱ्याउँदो रहेछ नि जस्तो लाग्छ मलाई चाहिँ। हुन त नेपाल छोडेर 10 वर्ष अगाडि जापान हिँड्दै गर्दा कि गीत सङ्गीतमा केही गर्छु भनेको मान्छे यो नेपालमा छैन होला यसको भविष्य भनेरै सबै कुरा त्यागेरै हिँडेको हो। र जापान आइसकेपछि 2 वर्ष जस्तो म चाहिँ गीत सङ्गीतबाट ब्याकअपै जस्तो भएँ, सबै कुरो मेसोमेलो मिलेन। त्यसपछि मैले जसका काम गर्थेँ जहाँ जागिर गर्दा पनि यसमा केही छ है, यो कला गीत गाउनकै लागि मान्छे जन्मेको हो, यसले चाहिँ गीत सङ्गीतमा पनि यसलाई हामीले साथ दिनुपर्छ जागिरसँगै भन्ने मलाई हरेक मैले जसका काम गर्थेँ उहाँहरूले बुझिदिनु भयो। जसै यस विषयमा मैले नाम लिनुपर्दा चन्द्र खत्री दाई, उहाँले धेरै सपोर्ट गर्नुभएको थियो। अहिले ईश्वरी कणेल दाई हुनुहुन्छ, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ। त्यो हिसाबले गर्दा मैले आफू अनिदो बसेर पनि राति भएर पनि आफ्नो प्रतिभा देखाउन हरेक ठाउँ पुगेँ, हरेक कति अनिदो बसेँ, त्यसको फल चाहिँ अहिले थोरै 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 पाउँदैछु जस्तो लाग्छ। त्यो हिसाबले आफ्नो मनमा चाहिँ इच्छा शक्ति हुनुपर्छ, जहाँ रहेर पनि जे जसो गरेर पनि आफ्नो चाहिँ कला मर्दैन भन्ने लाग्छ।
जहाँ इच्छा त्यहाँ उपाय होइन। भनेपछि तपाईँले चाहिँ जापान आउनुभन्दा अगाडिदेखि नै चाहिँ गानाहरू रेकर्ड गरिसक्नु भएको थियो?
होइन, मैले चाहिँ जापान आउनुभन्दा अगाडि दोहोरी साँचमा काम गर्थेँ। मैले राम्रो दोहोरी गाउन सक्थेँ, राम्रो मादल हार्मोनियम बजाउन सक्थेँ, तर एल्बमहरू चाहिँ रेकर्ड गरिसकेको थिइनँ। जब जापान आएर पहिलोचोटि गएँ अनि मैले 2068 सालमा मुटु छोएर त हेर कतिको गलाउँछ आँसुले एकचोटि रोएर त हेर भन्ने गीत रेकर्ड गराएको थिएँ। त्यसपछि क्रमबद्ध रूपमा जापानबाटै थुप्रै गीतहरू जस्तै पछिल्लो समय नआऊ मेरो भाइ, परदेशी गीतहरू धेरै गाएँ। धेरै सर्जकहरूले मलाई गीतहरू बन्यो भने, परदेशी गीतहरू बन्यो भने सूर्य खड्का भाइले गाउँदै यो गीत अलि अझ उपयुक्त हुन्छ, परदेशमै रहेको हुनाले गीत चल्छ कि भनेर पनि दिनुभयो। कति मेरो आफ्नै सिर्जना पनि त्यस्तै परदेशका पीडाका भए गर्दै जाँदा अहिले अन्तिम चरणमा नैना रेशमसम्म आउँदा यहाँसम्म आएको छु। मेरो आफ्नै युट्युबबाट धेरै गीतहरू ल्याएको छु, मन पराइदिनु भएको छ। अझै अझै मिहिनेत गर्ने एउटा ऊर्जा मनमा हौसला जागेको छ, परदेशबाट केही गर्न सकिँदो रहेछ भन्ने लागेको छ।
हजुर, अवश्य पनि नगरेसम्म केही पनि सम्भव छैन होइन, गर्यो भने सम्भव छ, तर गरेर मात्रै पनि हुँदैन, सबैजनाको साथ सपोर्ट चाहिन्छ होइन। अझै पनि तपाईँहरू सबैले चाहिँ साथ दिनुहुन्छ भने हाम्रो जेके फिल्म्स क्रिएसन अनि म लगायत सम्पूर्णको तर्फबाट होइन उहाँलाई चाहिँ हामी अझै धेरै शुभकामना दिउँ अगाडि बढ्नको लागि। अनि अब आउँदो दिनहरूमा चाहिँ तपाईँले के गर्ने योजना बनाउनु भएको छ? मतलब यो सङ्गीत अलावा अरू तपाईँ अहिले के गर्दै पनि हुनुहुन्छ र पछि के गर्ने?
अब जापानमा छु, अब काम नगर्दा खानु छैन होइन, सानोतिनो काम पनि गर्छु, जागिर पनि गर्छु, सँगै गीत सङ्गीतलाई पनि मनमा छातीमा मुटुमा लिएर हिँडेको छु। त्यो हिसाबले अब आउने दिनमा चाहिँ यसै गरी मन पराइराख्दा, नेपालमा आफूले गाएको गीत ट्रेनिङमा परिरहँदा अब केही समय चाहिँ नेपालमा गएर गीत सङ्गीतलाई मैले टाइम दिँदा हुने हो कि भन्ने पनि मलाई लागेको छ। र धेरै मलाई अग्रज व्यक्तित्वले, अग्रज कलाकार दाजु दिदीहरूले अथवा जापानै रहनुभएका अग्रज व्यक्तित्वहरूले मलाई एउटा सल्लाह सुझाव पनि दिनुभएको छ। त्यो भएको हुनाले अलिकति गीत सङ्गीतलाई पनि अलि अझ अहिलेसम्म दिएको भन्दा अलिक बढी टाइम दिनेछु र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जापान शाखाको अध्यक्षको रूपमा पनि छु र त्यही हो, गीत सङ्गीतसँगै अब जागिर पनि छ, कसरी यसलाई ब्यालेन्स गर्दै यसमा चाहिँ अझै सक्रिय भएर लाग्ने एउटा मनमा इच्छा छ, प्रण गरेको छु।
अब हामीले दिने नै त्यही हो है, शुभकामना। हजुर,
कलाकारको लागि मिडियाकर्मीहरूको त्यसै गरी जतिले गीत सङ्गीत हेरिदिनुहुन्छ होइन, त्यो हिसाबले तपाईँहरूले माया गरिदिनु भयो, सेयर गरिदिनु भयो। मानव एउटा गीत आयो भने एउटा टिकटक गरिदिए पनि अहिले प्लस पोइन्ट हुँदो रहेछ। त्यसरी हरेक तर्फबाट सपोर्ट गरिदिनु भयो भने त्यो पनि राम्रा गीतका लागि, जस्तै कति गीतहरू चाहिँ तड्किला भड्किला समाजमा नपच्ने खालका छन्, त्यो हिसाबले राम्रा गीतलाई सपोर्ट गरिदिनु भयो भने हामी कलाकार के परदेश के घरदेश जहाँबाट पनि हामी केही गर्न सक्छौँ भन्ने लागेको छ।
अब फेरि अलिकति सन्दर्भ मोडौँ। तपाईँ जापानमा त हुनुहुन्छ नै होइन, नेपाल पनि बेला बेला गइराख्नु भएकै हुन्छ। नेपालमा जाँदाखेरि पनि कार्यक्रमहरू त अवश्य पनि गर्नुहुन्छ होला।
हजुर एकदम मैले नेपाल जाँदा पाइरहेको छु। विशेष गरी अब अहिले गीत चलिरहेको छ नयाँ रेशम, अहिले मलाई थुप्रै मेला महोत्सवबाट भाइ नेपाल हो र भनेर मेसेज आएको छ। होइन नि जापान छु किन र भन्दा नेपाल भाइ हजुरलाई हामीले यहाँ हाम्रो कार्यक्रमसम्म एउटा निमन्त्रणा गरौँ भन्ने थियो भन्नुहुन्छ होइन। अहिले चाहिँ गीत चलिरहेको बेला कति मिडियाका साथीहरूले भाइको एउटा सानो इन्टरभ्यू लिन पाए, रेडियोका साथीहरूले भन्नुभएको छ होइन। अब म विदेशमा छु, त्योबाट वञ्चित भएको छु, मनमा आफूलाई पीडा लागिरहेको छ त्यस्ता कुराले। नेपाल जाँदा पनि कार्यक्रमहरू पाइरहेको हुन्छु र जापानमा त म लगभग भएका कार्यक्रममा मलाई छुट्याउनुहुन्न जस्तो लाग्छ। मैले आफूले सकेसम्म भ्याएसम्म पुगेको पनि छु र आफूले सक्दो रमाइलो गराउने, नेपालीहरूलाई मनोरञ्जन दिने प्रयास पनि गरेको छु।
अब यति राम्रो व्यक्तिलाई छुटाउने त त्यहाँ कुरै हुँदैन होइन। अनि जापानभन्दा बाहिर कतै जानुभएको छ प्रोग्रामको लागि?
गएको छु। म चाहिँ एउटा अर्को कुरा खुसी के छ भने हिजो नेपालमा केही गर्न सक्दिनँ कि भनेर दुई चार पैसा कमाउनलाई आफ्नो रहर एकतिर छ, आफ्नो इच्छा एकतिर छ, गीत सङ्गीतप्रति छ, त्यसलाई चाहिँ थाती राखेर जापान छिरेको मान्छे जापान आएर फेरि गीत सङ्गीतै लागेर जापानबाटै दुईचोटि युके पुगेँ, एकचोटि अस्ट्रेलिया पुगेँ, एकचोटि कोरिया पुगेँ, सरी दुईचोटि कोरिया पुगेँ, अनि एकचोटि कतार पुगेँ। त्यो हिसाबले यहाँबाट चाहिँ त्यस्ता देशहरू घुम्ने अवसर पाएको छु र अन्य विभिन्न देशहरूबाट पनि मलाई सम्झिराख्नु भएको छ, भाइलाई चाहिँ हामीले सम्झिरहेका छौँ है, विदेशबाट गरिराख्नु भएको छ, एकचोटि हाम्रो ठाउँमा ल्याउने विचार छ भनिरहँदा मनमा चाहिँ खुसी लाग्छ। म धेरै ठाउँमा जाने अवसर पाएको छु र जापानको त लगभग धेरै सहरहरूमा घुमेको छु।
अब नैना रेशमले त झन् तपाईँलाई उहाँबाट सम्झिनु मात्रै होइन, तपाईँलाई तान्नु नै हुन्छ जस्तो लाग्छ है मलाई।
सायद अब हेरौँ, मलाई पनि के छ भने अलि पहिला चाहिँ डर लाग्थ्यो, कुनै ठाउँमा बोलाइदिनु भयो भने मैले त्यहाँ गएर के गर्ने होला भन्ने हुन्थ्यो। अहिले चाहिँ मेरा चाहिँ हरेक सिर्जनाहरू बजारमा आइसके, परदेशीका पीडाका गीतहरू पनि आएका छन्, सेन्टिमेन्टल गीतहरू पनि आएका छन्, नचाउने भजनदेखि सालाइजहरू, झ्याउरे गीतहरू पनि आए, नैना रेशमसम्मका गीतहरू आए। त्यो हिसाबले अब म चाहिँ जहाँ पनि गएर अगाडि गएर निर्धक्क भएर मेरो प्रस्तुति दिन सक्छु। मलाई डाक्नुभएका आयोजकहरूलाई, मलाई सम्झिनु हुने सबैलाई मैले खुसी दिन सक्छु भन्ने चाहिँ मनमा छ। अब
यतिकैमा अब यो झ्याउरे गीत भन्ने पनि आइहाल्यो होइन सन्दर्भमा, यो पनि दुई लाइन हामीलाई कुनै तपाईँलाई मनपर्ने सुनाइदिनुहुन्छ?
झ्याउरे गीत भन्दा पनि मलाई यतिखेर चाहिँ एउटा गीत सुनाउन मन लाग्यो, भजन गीत। मैले केही समय अगाडि मेरै आफ्नै गाउँमा गएर सुटिङ गरेको गीत थियो, धेरैले मन पराइदिनु भएको थियो। त्यो गीत चाहिँ मैले केही समय अगाडि नेपाल जाँदा इन्द्रेणी कार्यक्रममा पनि सुरुवातमा गाएको थिएँ। त्यहाँ हेरेको कमेन्टमध्ये 80% मेरो भजनलाई कमेन्ट गर्नुभएको थियो, निकै खुसी लागेको थियो। एक टुक्का भजन सुनाउन चाहन्छु, झ्याउरे गीत पनि सुनाउँला है। घुम्दै फिर्दै आजसम्म आधा संसार चालियो, घुम्दै फिर्दै आजसम्म आधा संसार चालियो, आखिरीमा आफ्नै गाउँको भजन गाउन थालियो। पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो नेपालतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो नेपालतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो बागलुङतिर यस्तै भजन गाइन्छ।
अवश्य पनि बागलुङमा मात्रै होइन है, हाम्रो सङ्खुवा सभामा पनि मजाले गाइन्छ अनि नाचिन्छ। एनिवे,
यो गीत चाहिँ विदेशमा बसिरहँदाखेरि आफ्नो कला, आफ्नो गाउँठाउँ भएको कलालाई पनि अगाडि ल्याउनुपर्छ भन्ने हिसाबले थोरै अगाडि थोरै फ्युजन गरेर, थोरै आफ्नोपन हालेर, परदेशी टुक्काहरू हालेर यो गीत मेरो आफ्नै शब्द सङ्गीतमा मेरै आफ्नै गाउँमा गएर छायाङ्कन गरेर बजाउन ल्याएको गीत हो। यो अत्यन्त मन पराइदिनु भएको थियो।
जो सुन्दैखेरि रमाइलो किसिमको रहेछ होइन। अब यतिकैमा कुरा गर्दै जाँदाखेरि बाल्यकालमा तपाईँले चाहिँ स्कुलमा पनि गाना गाउनुहुन्थ्यो?
नै स्कुल लाइफमा चाहिँ मैले गाना गाइनँ है एकदम। जब 10 कक्षा पढ्ने बेलासम्म मैले अन्य आफ्नो अग्रज दाजुहरूले गाएको सुन्थेँ। त्यतिखेर अलिअलि गाउँमा मादल चाहिँ बजाउँथेँ। मलाई गाउँमा भजन हुँदा मलाई सुपारी नै पठाउनुहुन्थ्यो, सूर्य भाइ मादल बजाउन आउनुपर्छ है भनेर। अनि गीत चाहिँ त्यतिखेरसम्म मैले गाउँथेन। गीत गाएको चाहिँ जब मैले 60 सालमा एसएलसी पासपछि चितवन छिरेँ। चितवनबाट चाहिँ सल्लेरी साङ्गेरीसम्म पनि थियो, उपेन्द्र देवकोटा गोर्खाली दाई, दीपक थापा दाई, गोविन्द सापकोटा दाई, सुनिल दाई, त्यसै गरी छवि पाण्डे लगायत हाम्रो एउटा ग्रुप थियो। त्यो उहाँहरूले ऊर्जा दिनुभएको थियो। Senior JFM, Kalika FM, Madhusudan Ghimire, Suraj Paudel दाईहरू, उहाँहरूलाई सम्झन चाहन्छु। सुरुवाती दिनमा एकदम सपोर्ट गर्नुभएको थियो। त्यहाँबाट चाहिँ साङ्गीतिक यात्रा चाहिँ मैले सुरु गरेको हो।
यतिकैमा फेरि पनि हामी चाहिँ तपाईँबाट एयरपोर्ट काण्डको एउटा होइन गाना चाहिँ हामी एकदम सुन्न चाहन्छौँ, सबैले रुचाउनु पनि भएको गाना हो यो होइन, कृपया।
यो गाना भन्दै गर्दा नेपालमा एकचोटि अलि अलि अगाडि हो, 6-7 महिना अगाडि होला सायद, एउटा समस्या आएको थियो एयरपोर्टमा सामानै लान नदिने होइन। हामी विदेशको एयरपोर्टबाट हामीलाई सबै सामानहरू एकदम सुरक्षाका साथ पठाइन्छ, तर आफ्नै देशमा गएर सामानहरू लुटिने भन्ने एउटा समस्या आइरहँदा म अनि महेन्द्र नेउपाने सर जो जापानमै हुनुहुन्छ, त्यसै गरी सर्जक शिव हकेली सर, हामी तिनजनाको कुरा भइरहँदा गरिबको त दिनै फेरेन, 33 किलो सुन छिर्ने एयरपोर्टबाट, छोरी तिमीलाई दुई पोका मिठाई छिरेन भन्ने एउटा गीत फुर्यो। त्यसपछि शिव अखिल सरले मिठो शब्द कोर्नुभयो र मैले सङ्गीत भरेर त्यो गीतलाई महेन्द्र नेउपाने सरको निर्देशनमा जापानमै हामीले छायाङ्कन गरेर जापानको विभिन्न बिग क्यामेरा हुँदै जापानकै ठुल्ठुला स्मार्टहरू के अरे अरू पसलहरूमा हामीले चाहिँ गएर खिचेका थियौँ। त्यो एक टुक्का सुनाउन चाहन्छु है। झोला खाली एयरपोर्टमै परदेशी, के लगेर जान्छ घर परदेशी, गरिबको त दिनै फिरेन।
33 किलो सुन छिर्ने एयरपोर्टबाट छोरी तिमीलाई दुई पोका मिठाई छिरेन। 33 किलो सुन छिर्ने एयरपोर्टबाट छोरी तिमीलाई दुई पोका मिठाई छिरेन। यो
एकदम तितो सत्य होइन, अवश्य पनि एकदमै मिठो र सबैले रुचाउनु पनि भएको छ। अब यति मिठो गाना गाउनुहुन्छ, मान्छे पनि ह्यान्डसम हुनुहुन्छ, केटीहरू त पछि पक्कै लाग्नुहुन्छ होला कि छैन?
अनि छैन त्यस्तो। मैले चाहिँ म आफूले सामाजिक सञ्जाल होस् अथवा जता पनि होस्, मेरा दुई छोरी छन्, म विवाहित हो, मेरो श्रीमती छ भन्ने गर्छु, त्यो भएर नि होला त्यस्तो। अब मन पराउने त हुनुहुन्छ, तपाईँको आवाज मनपर्छ, तपाईँको गायकी मनपर्छ, तपाईँको गीतहरू मनपर्छ भन्ने त हुनुहुन्छ धेरै होइन। अब तपाईँलाई एकदम राम्रो लाग्छ भने त्यस्तो पछ्याउने टाइपको त छैन अहिलेसम्म।
ल ठिक छ, त्यसो भने यत्तिकैमा अब हामी फेरि घडी होइन, यसको सन्दर्भ चाहिँ कसरी आयो अलिकति बताउनु न।
घडी गीत पनि केही समय अगाडि बहुत चलेको गीत हो, नेपालमा अत्याधिक रुचाइएको, दोहोरी साँझहरू पनि धेरै गाइएको गीत हो। यो गीतको सर्जक रबिन लामिछाने सर, जो लाइभ दोहोरीको किङै हुनुहुन्छ, उहाँको शब्द सङ्गीतमा उहाँ रबिन सरले मलाई दिनुभएको गीत हो र मेरो र देवी घरती दिदीको आवाजमा यो गीत गाएका थियौँ। अत्यन्त रुचाइदिनु भएको थियो। घडी दियो उपहार मायाले तर समय दिन सकिनौँ। हामीले भ्यालेन्टाइन डे प्रेम दिवसको दिनै आउट गरेको गीत हो। एकदम प्रेम प्रेमिकाको लागि, एकदम छुटेका प्रेम प्रेमिकाहरूको लागि एकदम मन खाने खालको गीत यो एक टुक्का सुनाउन चाहन्छु। यो रबिन लामिछाने सर, देवी घरती दिदी लगायत सम्पूर्ण हाम्रो स्मृति तिमिल सिन्हा गुरुआमा उहाँको निर्देशनमा बनेको गीत, महेन्द्र गौतम दाई, रञ्जिता गुरुङ लगायत सम्पूर्ण इन्टायर टिमलाई फेरि पनि यहाँबाट सम्झाउँदै घडी गीत एक टुक्का सबैको लागि। हातमा एउटा घडी छ सानो, दिने मान्छे भइसक्यो बिरानो, मेरै बन्न किन सकिनौ, घडी दिएऊ उपहार सानुले, तर समय दिन सकिनौ। घडी छ सानो, दिने मान्छे भइसक्यो बिरानो, मेरै बन्न किन सकिनौ, घडी दिएऊ उपहार मायाले, तर समय दिन सकिनौ। घडी दिएऊ उपहार मायाले, तर समय दिन सकिनौ।
एकदमै मनमा कता कता खायो है कटक्कै। त्योभन्दा पनि हुन्छ नि अब प्रेम दिवसलाई विशेष गरी बुझ्दाखेरि यो गीत सुन्दाखेरि कसको मन नदुख्ला र होइन। ओके, तपाईँलाई धेरै धेरै धन्यवाद भन्नुपर्ने हुन्छ है हामी सम्पूर्णको तर्फबाट। जेके फिल्म्स क्रिएसन साथमा जतिले पनि हेर्नुहुन्छ यहाँलाई अब नचिन्ने त सायदै हुनुहुन्न होइन, कमै हुनुहुन्छ।
चिन्नुहुन्न, अब कतिले नसुनेको नचिनेको पनि हुनसक्छ। मैले चाहिँ चित्त दुखाउँदिनँ, किनभने मैले फुल समय गीत सङ्गीतलाई भनेर दिन सकिरहेको छैन। म आफैले यो बाबतमा एउटा आफ्नो नसा नसामा गीत सङ्गीत बोकिरहेको हुनाले परदेशबाट पनि निरन्तर दिइरहेको र यो मेरो प्रयासलाई माया गरिदिनु भएको छ धेरै दर्शक श्रोताले, त्यसको लागि म आभारी छु। अझै माया दिनुभयो भने पक्कै पनि यो परदेशमा दुःख गरिरहेको मान्छे देशमै गएर गीत सङ्गीतमै केही गर्नेछ भन्ने आशा छ। धेरै माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, हाम्रो जेके फिल्म्समा पनि सब्सक्राइब गरिदिनु होला होइन।
अब हामी आजको चाहिँ यो अन्तर्वार्ता भनौँ होइन, अन्त्यतिर पुगेको जस्तो अनुभव लाग्दैछ मलाई। तपाईँहरूले चाहिँ हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ थोरै?
अन्तिममा चाहिँ मलाई यो अवसरको लागि नैना रेशम गीत चलिरहँदा, ट्रेनिङमा रहिरहँदा मलाई नेपालबाट अघि नै पनि भने थुप्रै मिडियाकर्मी साथीहरूले तपाईँको इन्टरभ्यू लिन पाए हुन्थ्यो अवस्थामा र थुप्रै कलाकारले पनि सल्लाह सुझाव दिनुभएको थियो। गीत चल्नलाई मिडियाको पनि ठुलो हात हुन्छ भन्नुभएको थियो, तर म त्यो अवसरबाट वञ्चित थिएँ किनभने परदेशमा रहेको हुनाले। र मलाई चाहिँ आज फेरि यो गीत चलिरहँदा पहिलो अवसर हाम्रो जेके फिल्म्स परिवार, हाम्रो कृष्ण हरि खड्का भाइ, त्यसै गरी हजुर सिर्जनाजी, तपाईँहरूले यो अवसर दिनुभयो, त्यसको लागि सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसपछि अब हामी कलाकारलाई माया गर्नुहुने, हाम्रो गीत सङ्गीतलाई माया गर्नुहुने र परदेशमा रहेको मान्छेलाई अझ माया गर्नुहुने यहाँहरू सबै सबै दर्शक भगवान्लाई अझ हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। यस्तै माया दिनुहोला, सपोर्ट दिनुहोला, सल्लाह सुझाव पनि दिनुहोला भन्न चाहन्छु।
भाग्यमानी त मैले मान्नुपर्ने हुन्छ है, कति धेरै दर्शकवृन्दहरू हुनुहुन्छ, कति धेरैले तपाईँलाई अन्तर्वार्ताको लागि बोलाइराख्नु भएको छ, तर तपाईँ जान पाउनु भएको छैन नि त। म चाहिँ आज एकदम भाग्यशाली ठानिराखेको छु होइन। हाम्रो जेके फिल्म्स क्रिएसनलाई त धेरै धन्यवाद भन्छु नै, र आज चाहिँ तपाईँसँग भेट्ने, सँगै बसेर कुरा गर्ने एउटा मौका पाएँ होइन, एकदम गौरवान्वित ठानिराखेको छु। र अन्त्यमा अब तपाईँलाई चाहिँ एकदमै गाउन मन लागेको अथवा जुनैसुकै भए पनि मिठो गीत गाइदिनको लागि चाहिँ अनुरोध गर्छु।
हुन्छ, मैले चाहिँ गीतहरू त थुप्रै गाएको छु। पछिल्लो समय नेपालमा राजनीतिक हिसाबले हेर्ने भने पुरा भ्रष्टाचारी काण्डहरू धेरै थपेका छन्। जस्तै हाम्रो धुर्मुस सुन्तली जो एउटा व्यक्तिले मात्र त्यत्रो रङ्गशाला बनाउन आँट्नु भएको छ, सबैलाई त्यहाँ पनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। मैले एउटा गीत गाएको थिएँ अलि अगाडि, लागिहाला छेउ सरकार लागिहाला छेउ, विकास गर्न सक्दैनौ भने धुर्मुस र सुन्तली ल्याइदेऊ भन्ने। त्यस्ता गीतहरू थुप्रै छन्, थुप्रै गाएको छु, युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ। र अन्तिममा चाहिँ म आफै परदेशमा भएको हुनाले, परदेशमै दुःख गरेको हुनाले, परदेशमा साँच्चीकै दुःख छ, नेपालमै स्वदेशमै केही गऱ्यो भने स्वदेशमै हुन्छ भन्ने हिसाबले एउटा गीत गाएको थिएँ। आदरणीय अग्रज दाजु अहिले अमेरिका हुनुहुन्छ, नवराज पन्त दाजुको शब्दमा, रबिन लामिछाने सरको सङ्गीतमा, रबिन लामिछाने सर भाइको भूमिका, मैले दाईको भूमिकामा गाएको गीत छ। टिकटकमा पनि धेरै मेरो अहिलेसम्म बढी लगभग 20,000 बढीले त्यो टिकटक गर्नुभएको छ। त्यही गीत एक टुक्का सुनाउँछु अन्तिममा, सुनिदिनु होला। रहर मात्रै गरेर कहाँ हुन्छ परदेश के हो भोग्नेलाई थाहा हुन्छ नआऊ मेरो भाइ भइगयो परदेश, नआऊ मेरो भाइ तिम्रो दाइले झैँ दुःख पाउनलाई। गरेर कहाँ हुन्छ परदेश के हो भोग्नेलाई थाहा हुन्छ नआऊ मेरो भाइ भइगयो जापन, नआऊ मेरो भाइ तिम्रो दाइले झैँ भाँडा माझ्नलाई। भइगयो परदेश नआऊ मेरो भाइ तिम्रो दाइले झैँ दुःख पाउनलाई।
अवश्य पनि है, म पनि यही भन्छु, तर कतिले चाहिँ पत्याउनुहुन्न है फेरि यहाँको कुराहरू भन्दाखेरि, तिमीहरू त गइहाल्यौ अब हामीलाई किन आऊ भन्थ्यौ र भन्ने पनि हुनुहुन्छ होइन। तर जे होस्, जति सजिलो देख्न छ नि त्यति अप्ठ्यारो छ होइन। विदेश जापान मात्रै नभएर सबैतिर सायद त्यस्तै होला। अब त्यही भएर जहाँ जस्तो ठाउँमा हुनुहुन्छ खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। अब हाम्रो जेके फिल्म्स क्रिएसनमा जति पनि हाम्रो कार्यक्रमहरू आउँछन् होइन, माया गरिदिइराख्नुहोस् हामी सम्पूर्णलाई। र अब अन्त्यमा चाहिँ बाई बाई नै भन्नु पर्ला होइन सबैलाई।
एकदम धेरै धन्यवाद छ, सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला। धेरै
अवश्य पनि हाम्रो जेके फिल्म्स क्रिएसनलाई सब्सक्राइब गर्नुहोस्। साथमा आजको चाहिँ क्यामेरा पर्सन कृष्णहरि खड्का अनि म सृजना थापा तपाईँहरू सम्पूर्णबाट चाहिँ बिदा हुन चाहन्छौँ। फेरि पनि आउँदो दिनहरूमा भेट हुने नै छ।
ए नैना ए नैना नैना तिमी जस्ती राम्री त कोही छैन। ए नैना नैना तिमी जस्ती राम्री त कोही छैन। तिमी जस्ती राम्री त कोही छैन।